गीता चिन्तन कार्यक्रम आज श्रृङ्खला 25 मा पाल्नुभएका सम्पूर्ण साधक साधिकाहरू जो यहाँ उपस्थित हुनुहुन्छ र जो विभिन्न स्थानबाट जोडिनु भएको छ, म यहाँहरूलाई भगवान कृष्णका यो परम वचनहरूको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यो वर्तमान समयमा हाम्रो जीवन एकदम दुःखमय छ। हामीहरूको जीवन कस्तो छ भने प्रतिक्षण हामी दुखी छौँ, प्रतिक्षण हामीहरू एकदम अस्थिर छौँ, एकदम प्रतिक्षण हामीहरू एकदम चञ्चल छौँ, प्रतिक्षण हामीहरू एकदम असन्तुष्ट छौँ, प्रतिक्षण हामी विभिन्न किसिमका त्यो विषयहरू त्यो चाहेर खोजेर हिँडिरहेका छौँ। तर गहिराइमा यो हाम्रो स्वरूप होइन, यो हाम्रो आवरण हो, यो हामीमा पछि आएर बनेको हो। यो हामीले आफ्नो जीवनलाई, हाम्रो जीवन सत्तालाई कसरी यसलाई सञ्चालन गर्नुपर्छ, कसरी यसलाई नियन्त्रण गर्नुपर्छ, कसरी यसलाई सम्हाल्नुपर्छ भन्ने कुरा नबुझेको हुनाले र सृष्टिका शाश्वत नियमहरूमा त्यो सांसारिक गुणहरू हालेको हुनाले त्यो हामीहरू ती शाश्वत नियमहरूको पासोमा परेको हुनाले अहिले वर्तमान समयमा हाम्रो जीवन एकदम दुखित छ। एकदम मान्छेहरू सबै यसरी घुमिरहेका छन्, अस्थिर, भयपूर्ण, क्रोधित सबै यस्तो भइरहेको छ। तर यो हाम्रो मौलिक स्वरूप होइन, किनभने हामीहरू ईश्वरका सन्तान हौँ। हाम्रो जीवनको त्यो मूल पक्ष, हाम्रो जीवनको त्यो मेन त्यो कम्पोनेन्ट भनेको त्यो भनेको नितान्त ईश्वरीय छ। हामी सम्पूर्ण रूपमा एकदम आत्मतृप्त मान्छे हौँ। त्यो हाम्रो जीवन यसरी दुःखरहित त होइन, हाम्रो जीवनभित्र एउटा विशेष एउटा ईश्वरीय एउटा कम्पोनेन्ट, एउटा मौलिक पक्ष छिपेको छ। त्यो मौलिक पक्ष, त्यो मौलिक स्वरूप जुन हाम्रो स्वरूप प्रकट भएको स्थितिमा हामीहरूको जीवन एकदम आत्मतृप्त, हामीहरूको जीवन एकदम सुखमय, हाम्रो जीवन कुनै पनि त्यो सांसारिक कुराहरू केही पनि नचाहिने, हाम्रो त्यो नेचर, हाम्रो त्यो स्वरूप एकदमै ईश्वरीय छ। र भगवान कृष्णले र अहिले पनि कस्तो छ भने कर्मयोग साधनालाई त्यो कर्मयोग साधनालाई राम्रोसँग जीवनमा उतारेको खण्डमा हामीले यो अहिलेको हाम्रो जीवनको यो वर्तमान यो दुःखमय जीवनलाई नाश गरेर हामी पनि हाम्रो जीवनमा मोक्ष पुरुषका लक्षणहरूलाई प्रकट गर्न सक्छौँ। हामी पनि हाम्रो यो मौलिक स्वरूपलाई हामीहरू पनि प्रकट गर्न सक्छौँ। र भगवान कृष्णले त्यो कैयौँ हप्तादेखि निरन्तर रूपमा त्यो कसरी त्यो हामीहरूले कर्मयोग साधनाद्वारा त्यो हाम्रो यो दुःखको आवरणलाई नष्ट गरेर त्यो ईश्वरीय स्वरूपलाई कसरी प्रकट गर्ने भन्ने त्यो साधना विधि हामीहरूलाई प्रदान गरिरहनु भएको छ। र यो संसारमा कस्तो छ भने हामीभित्रै एउटा पक्ष छिपेको छ, अनि यो सबै दुःखको यो आवरणलाई नष्ट गरेर त्यसलाई प्रकट पनि गर्न सकिन्छ। तर मेन मुख्य समस्या के छ भने यो संसारमा सत्य साधना विधिहरूको एकदम दुर्लभ प्राप्ति छ, अथवा यो संसारमा जति पनि त्यो साधनाहरू छन्, जति पनि त्यो साधनाहरू प्रचलनमा छन्, जति साधनाहरूले त्यो मनका दुःखलाई काटेर त्यो ईश्वरीय स्वरूपलाई प्रकट गर्ने भनेर भनेका छन्, यी साधनाहरू एकदम अप्रमाणित, एकदम मिथ्या, एकदम असत्य र एकदम पूरक प्रकृतिका छन्। र यहाँ के छ भने त्यो अर्जुन यही संसारमा यस्तै अप्रमाणित साधनाहरूको त्यो साम्राज्य भएको हुनाले त्यो अर्जुन पनि एउटा कर्म सन्यास नामक एउटा साधनाप्रति आकर्षित छन्। त्यो अर्जुन पनि त्यो निर्वाण प्राप्त गर्न चाहन्छन्। अर्जुन पनि त्यो जीवनका सबै दुःखलाई काटेर त्यो आफ्नै त्यो मौलिक स्वरूपलाई, त्यो मोक्ष पुरुषका लक्षणहरूलाई आफ्नो जीवनमा प्रकट गर्न त चाहन्छन्। तर तिनले जुन साधना विधि ग्रहण गरेका छन् त्यो कर्म सन्यास साधना विधिमा कस्तो छ भने त्यसमा त्यो साधकले कर्म त्याग गर्छ, गृहस्थ त्याग गर्छ, विषयलाई त्याग गर्छ, त्यो स्त्रीलाई पनि त्याग गर्छ। विषयहरूबाट बन्धन प्राप्त हुने भएले गर्दा सबै त्यो त्यागेर ऊ हिमालय, पहाड, एकदम एकान्त प्रदेशमा गएर साधना गर्दछ। र उसको त्यस्तो साधक, अघिल्लो हप्तादेखि नै भगवानले त्यो अर्जुन चाहिँ त्यस्तो साधना मार्गमा जान खोजिरहेका छन् भन्ने कुरा भगवानले थाहा पाइसक्नु भएको छ। र भगवानले के भन्नुभएको छ भने इन्द्रियद्वारा विषयलाई ग्रहण नगर्ने साधकहरू, यस्ता कर्म सन्यासी साधकहरू जो त्यो विषयबाट आफूलाई त्यो बन्धन प्राप्त हुन्छ नि भएले त्यो विषयलाई नै छोडेर जान्छन्, त्यस्ता साधकहरूको त्यो क्षणिक रूपमा केही समयको लागि त्यो विषयसँग सम्बन्ध त छोडिन्छ, तर भित्र त्यो मनका संस्कारका त्यो जराहरू नकाटेको कारणले गर्दा तिनीहरूको विषय निवृत्त हुँदैन। तिनीहरू फेरि तिनीहरू साधनाकाल पनि बिस्तारै बग्दै जान्छन्, तिनीहरूमा त्यही विषय चिन्तनहरू प्रकट भइरहन्छ भनेर भगवानले भन्नुभएको छ। यो गीता अध्याय 2 श्लोक 62 मा भगवानले यसरी कर्म सन्यास मार्ग ग्रहण गरेका साधकहरू, यस्ता साधकहरूले त्यो जब त्यो कुनै हिमालमा जान्छन्, जब पहाडमा जान्छन्, त्यो हामीभित्र छिपेको एउटा चाहिँ कारण कार्य कारण भन्ने नियम, जुन नियमको बारेमा मैले तपाईँहरूलाई बारम्बार व्याख्या गरेको छु। हामीहरूमा सृष्टिका 6वटा शाश्वत नियमहरू छिपेका छन्। त्यो सृष्टिका 6वटा शाश्वत नियममध्ये एउटा नियमको नाम हो कारण कार्य कारण। त्यो कस्तो नियम छ भने जब तपाईँले एउटा बिउ हाल्नुहुन्छ, त्यसले त्यो बिउलाई फल बनाउँछ, चेन्ज एउटा परिणाम दिन्छ। फेरि त्यही नियमले के गर्छ भने त्यो फललाई फेरि बिउ बनाउँछ तुरुन्तै, र फेरि अर्को फल उत्पादन गर्छ। फेरि त्यो नियमले के गर्छ, त्यो फललाई फेरि बिउमा परिणत गर्दै यसै चक्रीय रूपमा एउटा बिउ हामीले हाल्छौँ जीवनमा, अनि त्यसले चाहिँ चक्रीय रूपमा अनेकन त्यो परिणामहरू दिँदै जान्छ र त्यो मान्छेलाई त्यो बिस्तारै प्रभावित पार्न थाल्छ। यो श्लोकमा भगवानले ती कर्म सन्यासी साधकहरू अथवा ती साधकहरू जो विषयबाट बन्धन प्राप्त हुन्छ नि भएले त्यो विषयलाई नै ग्रहण नगरिकन त्यो एकान्त प्रदेशमा गएर साधना गरिरहेका छन्, त्यस्ता साधकहरूमा यो सृष्टिको शाश्वत नियमले कस्तो गेम खेल्छ र कसरी त्यस्ता त्यो एकान्त प्रदेशमा गएर त्यो साधना गरिरहेका साधकहरूलाई पनि कसरी नाश गरिदिन्छ भन्ने र सत्यको व्याख्या गर्नुभएको छ। यो सत्यको यसरी इन्द्रियद्वारा विषय ग्रहण नगर्ने त्यस्ता विषय त्यागी अथवा अप्रवञ्चित साधना ग्रहण गरेका साधकहरूको त्यो आन्तरिकतामा त्यो सृष्टिका शाश्वत नियम, त्यो कारण कार्य कारणको नियमले कस्तो त्यो गेम खेल्छ, कस्तो परिणाम दिन्छ भन्ने त्यो सत्यको व्याख्या गर्दै भगवान भन्नुहुन्छ, ध्यायत विषयान पुंस सङ्गतेषु उपजायते सङ्गात सञ्जायते काम कामात क्रोध अभिजायते। उहाँले भन्नुहुन्छ कि हे अर्जुन, यो जो मान्छेहरू विषयबाट बन्धन प्राप्त हुन्छ भन्ने भएले त्यो विषयलाई नै त्यागेर त्यो एकान्त प्रदेशमा गएर त्यो सन्यास ग्रहण गरेर त्यो साधना गरिरहेको छ, त्यसको चाहिँ त्यो मनका त्यो जराहरू नकाटेको हुनाले त्यसमा के हुन्छ, पहिला गुण प्रकट हुन्छ। त्यहाँ गुण छ, त्यो गुण चाहिँ कारण छ, त्यो गुण चाहिँ ठ्याक्क त्यो सृष्टिको शाश्वतले प्रकट गर्छ। अनि त्यसपछि के हुन्छ, त्यहाँ एउटा कस्तो गेम चल्छ, त्यसपछि उसले बिस्तारै जब गुण प्रकट हुन्छ अनि विषयको चिन्तन गर्न थाल्छ। त्यो साधनामा छ, सन्यासी भनेको छ, त्यो वस्त्रहरू पनि धारण गरेको छ, माला पनि लगाएको छ, सबै गरेको छ, अनि त्यो एकान्त प्रदेशमा मोक्ष प्राप्त गर्यो भनेर साधना गरिरहेको छ। तर त्यो भित्र मनमा के हुन्छ, गुण प्रकट हुन्छ। गुण प्रकट भएपछि के हुन्छ, विषय चिन्तन प्रारम्भ हुन्छ। अब भित्र बाहिर रूपमा साधना साधक जस्तो देखिया छ, तर भित्र चाहिँ त्यो विषयको चिन्तन त सुरु भयो, सबै कुरा आन्तरिक सुरु हुन्छ। अनि के हुन्छ, विषयको चिन्तन गर्ने साधकको त्यो विषयमा आसक्ति उत्पन्न हुन्छ र त्यो अनि त्यो विषयमा आसक्ति उत्पन्न भएपछि विषयप्रति कामना उत्पन्न हुन्छ, उसले त्यो विषयलाई प्राप्त गर्न प्रयास गर्छ। अनि जब त्यो विषय प्राप्तिमा जब अवरोध खडा हुन्छ, जब उसले त्यो भनेको विषय प्राप्त गर्न सक्दैन, फेरि के हुन्छ उसमा, त्यसले गर्दा एउटा बिउ छ, क्रोध उत्पन्न हुन्छ। तत्पश्चात त्यो के हुँदै जान्छ, साधकको आन्तरिकतामा के के घटित हुँदै जान्छ भन्ने बारेमा व्याख्या गर्दै भगवान भन्छ, क्रोधात भवति सम्मोह, सम्मोहात स्मृति विभ्रम, स्मृति भ्रंशात बुद्धिनाश, बुद्धिनाशात प्रणश्यति। उहाँले भन्छ, हे अर्जुन, त्यो क्रोधबाट त्यो जब त्यो यसरी क्रोध उत्पन्न हुन्छ, त्यो क्रोधबाट के हुन्छ, मान्छेमा एउटा मूढभाव, मूर्खता, त्यो साधनामा बसिरहेको छ, एउटा अविवेक अथवा मूढभाव यसरी उत्पन्न हुन्छ। जब फेरि त्यो मूढभाव उत्पन्न हुन्छ, त्यसपछि के उत्पन्न हुन्छ, त्यो मूढभावको कारणले गर्दा फेरि अर्को परिणाम जन्मिन्छ उसमा, उसको स्मृतिमा त्यो एकदम भ्रम उत्पन्न हुन्छ। फेरि स्मृतिमा भ्रम उत्पन्न भएपछि के हुन्छ, त्यसले गर्दा त्यो साधकको बुद्धि विवेक पुरै नाश हुन्छ। तत्पश्चात ऊ चाहिँ त्यो साधनाबाट पतन हुन्छ। ल हेर्नुहोस्, साधना गरेको छ, सन्यास ग्रहण गरेको छ, सन्यासबाट मोक्ष प्राप्त हुन्छ भनेको छ, एकान्त प्रदेशमा ध्यान तपस्या गरेको छ, सबै त्यो वस्त्र लगाएको छ, तर आन्तरिकतामा त्यो सृष्टिका शाश्वत नियमले नितान्त पृथक गेम खेलेका छन्। अब यहाँ तपाईँहरू एकदम बुझ्नुहोस् त, हेर्नुहोस् त यहाँ कस्तो छ। पहिला यो नियमलाई राम्रोसँग हेर्नुहोस् त। पहिला त्यो संस्कार त्यो कारण भयो, तपाईँमा कारण थियो, त्यो गुण प्रकट भयो। त्यो गुण प्रकट भएपछि के भयो, त्यो विषयको चिन्तन के भयो, परिणाम भयो। पहिला त्यो परिणामको संस्कारको कारणले गर्दा एउटा कारण संस्कार थियो, परिणाम विषय चिन्तन भयो। त्यो नियमले के गर्यो फेरि, त्यो विषय चिन्तनलाई अब त्यो फललाई बिउ बनाइदियो। विषय चिन्तनले गर्दा के भयो, विषय आसक्ति उत्पन्न भयो। विषय आसक्ति के भयो, परिणाम भयो, फल भयो। फेरि त्यो नियमले के गर्यो, त्यो विषय आसक्तिलाई के गर्यो, त्यो विषय आसक्तिलाई चाहिँ बिउ बनाएर त्यसबाट के उत्पन्न गर्यो, विषयप्रति कामना उत्पन्न गर्यो। अनि फेरि विषय कामना के भयो, फल भयो। अनि विषय कामना फेरि त्यो नियमले त्यसलाई चेन्ज गरेर के गर्यो, त्यसलाई रूपान्तर गरेर के गर्यो, त्यसबाट तपाईँलाई के उत्पन्न भयो, क्रोध उत्पन्न भयो। एउटा ऊ उता हालेको बिउ छ, त्यो श्रृङ्खलाबद्ध रूपमा तपाईँ बिस्तारै त्यो अनेकन परिणामहरू त्यो आन्तरिक रूपमा प्राप्त हुँदै गएको छ। अब क्रोध के भयो, क्रोध परिणाम थियो, यहाँ परिणामको रूपमा आएको थियो। फेरि त्यो सृष्टिको त्यो शाश्वत नियमले, त्यो कारण कार्य नियमले के गर्छ भने क्रोधलाई के गर्छ, त्यसलाई बिउ बनाउँछ र त्यसबाट फेरि के उत्पन्न गरिदिन्छ त तपाईँभित्र मूढभाव उत्पन्न गरिदिन्छ। अनि फेरि त्यो मूढभाव त अहिले फल थियो, फेरि त्यो मूढभावलाई त रूपान्तर बिउ बनाउँछ र उसले के निकालिदिन्छ, त्यसबाट स्मृति भ्रम प्रकट गरिदिन्छ। फेरि स्मृति भ्रम त अहिले त फल थियो, फेरि त्यो फललाई फेरि बिउ बनाएर उसले के प्रकट गर्छ भने त्यसबाट तपाईँको बुद्धि र विवेकको नाश गरिदिन्छ र तपाईँलाई साधनाबाट नष्ट गरेर छोडिदिन्छ। यसो भएर हामीले साधनाको दृष्टि के बुझ्नुपर्छ भने त्यो साधनाको संसारमा तपाईँले एउटा मात्र अप्रमोषित त्यो तपाईँले त्यो साधनालाई ग्रहण गर्नुभयो र अथवा तपाईँले त्यो मनका संस्कारहरूलाई, ती संस्कारलाई नाश गर्ने त्यो साधना विधिलाई जीवनमा उतार्न सक्नु भएन, अथवा तपाईँले भगवान कृष्णले गीतामा प्रदान गर्नुभएको कर्मयोग सन्यास साधनालाई त्यो ग्रहण नगरिकन गृहस्थमै बसेर त्यो मनमा उत्पन्न हुने रागपूर्ण द्वेषपूर्ण ती अनुभूतिहरूप्रति सम्भावित नभइकन त्यो सन्यासको नाममा, कर्म सन्यासको नाममा सबै त्यो प्रचलित त्यो अप्रवंशी साधनाहरूबाट प्रभावित भएर त्यसलाई ग्रहण गरेर तपाईँ पहाडतिर जानुभयो, हिमालतिर जानुभयो भने तपाईँलाई तपाईँभित्रै छिपेका सृष्टिका शाश्वत नियमहरूले आन्तरिकतामा यसरी नाश गर्दै तपाईँलाई सङ्घर्षमा पार्दै तपाईँलाई साधनाबाट च्युत गराइदिन्छ। गीताले दिएको गहन ज्ञानप्रति स्पष्ट हुनुहोस्, एकदम गहन छ। सबै गीताको केन्द्रमा परमात्माका शाश्वत नियमहरू र त्यसले कसरी ती नियमहरूले मान्छेको जीवनमा त्यो एउटा बीजबाट कसरी फल दिँदै जान्छ र कसरी साधकलाई नष्ट गराउँछ र यस्ता साधकहरू जहाँ गएर तपस्या गरे पनि, हिमालयमा गएर तपस्या गर्ने, पहाडमा गएर तपस्या गरे पनि, जे बाह्य रूपमा जे आध्यात्मिकता ग्रहण गरे पनि यी साधकले कहिले पनि निर्वाण अथवा मोक्ष प्राप्त गर्नै सक्दैनन्। किनभने उनीहरूले त्यो सृष्टिको शाश्वत नियमलाई त्यो निर्वाणको परिणाम प्रदान गर्न जुन त्यो बीज अथवा कारण हाल्नु पर्थ्यो त्यो कारण हाल्ने उनीहरूले सकिरहेका छैनन् अथवा एउटा अप्रवंशी साधनालाई उनीहरूले ग्रहण गरेका छन्। अब हेर्नुहोस्, अब हामीले एउटा अप्रवंशी साधनामा त्यो विचरण गर्दा त तपाईँ आन्तरिक रूपमा नाश हुँदै जानुहुन्छ। तपाईँले एउटा कर्म सन्यास ग्रहण गर्दा अथवा कुनै पनि एउटा भ्रामक साधनालाई ग्रहण गर्दा तपाईँ आन्तरिकतामा बिग्रिँदै जान्छ भने त्यही ठाउँमा अब तपाईँले कर्मयोगको आचरण गर्नुभयो, गीतामा भगवानले व्याख्या गर्नुभएको सन्यास योगको आचरण गर्नुभयो, कर्मयोगको आचरण गर्नुभयो, भक्ति योगको आचरण गर्नुभयो भने के हुन्छ तपाईँमा? जब तपाईँले कर्मयोग साधना गर्नुहुन्छ, जब तपाईँ बाह्य रूपमा पनि निष्काम भावकर्मी हुनुहुन्छ, सम्भावी हुनुहुन्छ, तपाईँ आन्तरिक रूपमा पनि त्यो सम्भावी बन्दै जानुहुन्छ। यसरी तपाईँले तपाईँभित्रै छिपेका त्यो शाश्वत नियम, कारण कार्य कारणको नियमलाई जब त्यो सम्भावको बीज दिनुहुन्छ, त्यसपछि के हुन्छ फेरि? त्यतिखेर यिनै सृष्टिका शाश्वत नियमहरू तपाईँ कस्तो परिणाम उत्पन्न गर्छन्? तपाईँ घरमै बसेर साधना गरिरहनु भएको छ, कुनै आध्यात्मिकता नै ग्रहण गर्नुभएको छैन, पूर्ण रूपमा सम्भावको त्यो बीज, त्यो सृष्टिका शाश्वत नियमलाई, त्यो कारण कार्य कारण नियमलाई दिइरहनु भएको छ। यस्तो अवस्थामा के परिणाम प्राप्त हुन्छ भन्ने सत्यको व्याख्या गर्दै भगवान भन्नुहुन्छ, राग द्वेष विमुक्तैतु विषयान इन्द्रिय चरण, राग द्वेष विमुक्तितैतु विषयानि इन्द्रिय चरण आत्मवश्यै निधेय आत्मा प्रसादम अधिगच्छति। उहाँले भन्छ, हे अर्जुन, त्यो कर्मयोग साधनाद्वारा जब तपाईँले कर्मयोग साधना गर्नुभयो, त्यसबाट सबै त्यो मनका संस्कारहरूलाई नाश गरेर तपाईँले स्वाधीन अन्तस्करण अथवा सम अन्तस्करण अथवा शुद्ध त्यो मनको अवस्था तपाईँले निर्माण गर्नुभयो। निर्माण गरेपछि के हुन्छ अब तपाईँमा? तपाईँले कर्मयोग साधना गर्नुभयो, तपाईँ हिमाल पनि जानु भएन, पहाड पनि जानु भएन, बाह्य आध्यात्मिकतालाई ग्रहण गर्नु भएन, तपाईँको लक्ष्य एकदम परमात्मा प्राप्ति थियो, एकदम सम्भावी भएर कर्म गर्नुभयो र त्यो सृष्टिमा छिपेका शाश्वत नियमलाई त्यो सम्भावको बीज दिएर तपाईँले एकदम शुद्ध अन्तस्करणयुक्त अथवा सम मानिस बनेपछि के परिणाम घट्दै जान्छ तपाईँमा? भगवान्ले व्याख्या गर्नुहुन्छ। तर स्वाधीन अथवा सम अन्तस्करण भएको त्यो मोक्ष पुरुष आफ्नो वशमा रहेको राग द्वेषरहित इन्द्रियद्वारा सबै शुद्ध भइसक्यो, त्यो इन्द्रियमा कुनै पनि राग द्वेष छैन, अनि त्यस्तोद्वारा अथवा इन्द्रिय यस्तो अवस्थामा पुग्यो कि जुन अवस्थामा इन्द्रियले त्यो विषयलाई छोयो भने पनि भगवान् गौतम बुद्ध जस्तै गरेर त्यो आफ्नो इन्द्रिय नै त्यो फिर्ता आउने भइसक्यो। त्यसरी विचरण गर्दा पनि त्यो मनको त्यो शान्ति जुन सम्भावना जन्मिन्छ त्यसलाई उसले प्राप्त गर्छ। त्यसलाई त्यो अन्तस्करणको तपाईँ घरमै बसेर कर्मको साधना गर्नुभएको छ, अनि त्यो सबै राग द्वेषलाई काट्दै गएपछि मनको त्यो अन्तस्करण एकदम आनन्द त्यहीँ फुट्छ। हाम्रो यो दुःखको जुन स्वरूप छ त्यो दुःखको स्वरूप एकदम नाश भएर जान्छ। तत्पश्चात के हुन्छ? त्यही नियमले के गर्छ? प्रसादे सर्व दुःखानाम हानि हानि अस्य उपजायते प्रसन्न चेतसु हि आशु बुद्धि प्रयवस्थित। उहाँले भन्छ कि यसरी मनमा एकदम अब त्यो समभावी बन्नुभयो, त्यो कर्मयोगले सबै काट्नुभयो, त्यहाँ चाहिँ अन्तस्करणमा के जन्मियो? प्रसन्नता, खुसी जन्मियो। तपाईँको त्यो मौलिक स्वरूप प्रकट भयो। तपाईँको जीवनमा दुःख छँदै थिएन, त्यो भित्र छिपेको थियो त्यो मौलिक पक्षलाई तपाईँले बाहिर लिएर आउनुभयो, उद्गार गर्नुभयो, एकदम प्रसन्न चित्त तपाईँ मान्छे हो। प्रसन्न हुँदा के हुन्छ भने सबै दुःख, तपाईँका जीवनका सबै दुःख हराए। तपाईँका यो चञ्चलता, अस्थिरता, भय, यो चकचकेपना जति मनमा छ सबै तिन हराएर गए, नष्ट भए। त्यो प्रसन्न चित्त भएको मान्छे के भयो? सबैतिर बुद्धि गएर परमात्मामा स्थिर भएको आफ्नै जुन स्वरूप प्राप्त गरेको छ त्यहाँ अटल स्थिर भयो। अब यहीँ हेर्नुहोस् कसरी काम गर्यो त्यो सृष्टिको शाश्वत नियमले। पहिला कारण के थियो? कारण कर्मयोग साधना थियो। तपाईँले कर्मयोग साधनालाई जीवनमा उतार्नु, परिणाम के भयो? त्यसको फल के आयो? फल आएको थियो त्यो स्वाधीन अन्तस्करण अथवा समभावी अन्तस्करण अथवा त्यो शुद्ध अन्तस्करण, शुद्ध मन तपाईँको परिणाम भयो। त्यो सृष्टिको शाश्वत नियमले त्यो मन शुद्ध भएपछि के प्रसन्न भएपछि के जन्माइदियो? फेरि त्यसलाई बिउमा परिणत गरेर के जन्मायो? त्यसबाट राग द्वेष रहित इन्द्रियमा तपाईँले बिस्तारै विचरण गर्न थाल्नुभयो। अनि त्यसले गर्दा के भयो? त्यो प्रसन्नता, मनको प्रसन्न मनले गर्दा के भयो? तपाईँ चाहिँ एकदम तपाईँमा सबै दुःख नाश भयो। सबै जरा पहिलो चरणमा बिउ जरा काटियो, तपाईँ एकदम प्रसन्न चित्त हुनुभयो। त्यो प्रसन्न चित्त परिणाम थियो। फेरि त्यो प्रसन्न चित्त बिउ बन्यो, बिउ बन्यो के जान्यो? सबै जीवनका दुःखहरू सबै हराएर गए। फेरि दुःखै पनि हरायो, त्यो दुःख हरायो एकदम बीज, त्यो बीज त्यो फल थियो। फेरि त्यही नियमले के गर्यो? त्यसलाई फल बनायो। फल बनाएर के भयो? त्यसै तपाईँ सबैतिर गएर परमात्मामा एकदम स्थिर बुद्धि पुरुष हुनुभयो। तपाईँले जीवन स्थिर प्रज्ञा स्थिति प्राप्त गर्नुभयो। तपाईँले परमात्मा प्राप्त गर्नुभयो। तपाईँ चाहिँ स्वयं परमात्मामय हुनुभयो। यसरी सृष्टिका शाश्वत नियमहरूले तपाईँलाई अब हामी साधना दृष्टिले के बुझ्नुपर्छ? एउटा त्यो सत्य साधना विधि तपाईँले ग्रहण गर्नुभयो भने त्यो सृष्टि तपाईँले त्यो मोक्षकै नाममा, तपाईँले त्यो साधनाकै नाममा जब तपाईँले एउटा अप्रवंशी साधनालाई ग्रहण गर्नुहुन्छ, जब एउटा त्यस्तो साधनालाई ग्रहण गर्नुहुन्छ जसमा तपाईँको त्यो मनका ती संस्कारहरूलाई नाश गर्ने विधि नै उपस्थित छैन, तब त्यस्तोलाई ग्रहण गर्छ। त्यतिखेर तपाईँका ती मनका त्यो इन्द्रियका जराहरू ती नाशै हुँदैनन्। अनि त्यसले गर्दा ती प्रकट भइरहन्छन् र तपाईँको भित्र त्यो गेम खेलिरहन्छ, तपाईँलाई आन्तरिकतामा दुःख दिइरहन्छ। साधनामा बस्नुभएको छ, आँखा चिम्लिनु भएको छ, भित्र एउटा खेल चलिरहेको छ। कसले चलाएको छ? सृष्टिका शाश्वत नियमहरू। कुन शाश्वत नियम? कारण कार्यको महान नियमले। यही हो भगवान बुद्धले भन्नुभएको पनि त्यो प्रतीत्य समुत्पाद भन्छ, एउटा कारणले एउटा कुरा जन्माउँछ। अब त्यहीँ तपाईँले फेरि साधना दृष्टि हामीले के बुझ्नु पर्यो भने कुनै पनि तपाईँले बाह्य आत्मिकता ग्रहण गर्नुभएको छैन, अध्यात्मको नाममा ठुल्ठुला कुराहरू पनि तपाईँले गर्नुभएको छैन, कुनै माला पनि छैन, वस्त्र पनि छैन, केही पनि छैन, हिमाल पनि जानु भएन, घर पनि छोड्नु भएन, घरमै हुनुहुन्छ, कर्म गरिरहनु भएको छ, तर समभावी हुन्छ। त्यति गर्नुभयो निष्काम भाव कर्म, बाह्य रूपमा कुनै परिणामको आशा नराखिकन सम्पूर्ण रूपमा स्वतन्त्र भएर त्यो आन्तरिक रूपमा सम भएर बीज दिइरहनु भएको छ। फेरि के भयो? त्यही तपाईँका त्यो सृष्टिका शाश्वत नियमहरू ठ्याक्क अर्को परिणाम दिए। किन दिए भन्दा उनले एउटा बिउ पाउँदा तपाईँको जीवन सत्तामा जे बीज राख्यो त्यही अनुसार परिणाम प्राप्त हुँदै जाने सत्तामा। अनि यसले गर्दा के भयो? अर्को परिणाम प्राप्त भयो। तपाईँले गृहस्थमै बसेर राजा जनक जस्तो गरेर निर्वाण प्राप्त गर्नुभयो। मोक्ष प्राप्तिलाई तपाईँले कुनै विशेष प्रयास गर्नु परेन, घरमै बसेर साधना गरे भयो। तपाईँहरू एकदम स्पष्ट हुनुहोस् कि हामीभित्र यो कसैलाई थाहा छैन यो व्याख्या। त्यो सृष्टिका शाश्वत नियमहरूमा जति पनि साधनाहरू छन्, तपाईँले बजारका साधनाहरू हेर्नुहोस्, यो सबै साधनामा विपश्यना साधना बाहेक जति पनि बजारमा प्रचलित साधनाहरू छन्, यो साधनामा त्यो मोक्षको मूल साधना छुटेको छ। यी साधनाहरूले तपाईँलाई त्यो बाह्य रूपमा त्यो अलिअलि आध्यात्मिक विकास गरे तापनि तपाईँको त्यो मनको सबभन्दा हाम्रो मोक्षको मुख्य शत्रु मानिएको इन्द्रिय वासनाको जरा काट्न नसकेको हुनाले, त्यो संस्कारलाई नाश गर्न नसकेको हुनाले तपाईँको त्यो मनका चञ्चलतालाई नाश गर्नै सक्दैन, तपाईँको दुःखलाई नाश गर्नै सक्दैन। 1 वर्ष साधना गर्नुहुन्छ, 2 वर्ष साधना गर्नुहुन्छ, 5 वर्ष साधना गर्नुहुन्छ, 20 वर्ष साधना गर्नुहुन्छ, त्यो जरा काट्ने, त्यो संस्कारलाई नाश गर्ने विधि नै तपाईँले बुझ्नुभएको छैन। गीतामा भगवानले कृष्णले भन्नुभएको कर्मयोग विधि नै तपाईँले बुझ्नुभएको छैन। तपाईँले अनेकौं किसिमका शास्त्रहरूको त्यो अनेकौं किसिमका गुरुहरूले जो आफैमा मोक्ष पनि हुनुहुन्न, एउटा उच्च पात्रता मात्रै छ, उहाँहरूले भनेको विधिलाई ग्रहण गर्दै जानु भने तपाईँ आन्तरिकतामा गएर यस्तो चक्रमा पर्नुहुन्छ, साधनाको नाममा तपाईँ फसिरहनुहुन्छ भनेर भगवान बुद्धले कृष्णलाई, भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ। अब हामीले यो जो मान्छेले यहाँ अघिल्लो शब्दमा हामीले कसरी त्यो कारण कार्यको त्यो शाश्वत नियमले त्यो साधकहरूलाई कसरी आन्तरिकतामा प्रभावित पार्दछ भन्ने बारेमा अब हामीले व्याख्या गऱ्यौँ। अब के हुन्छ त्यो साधकले? त्यस्तो साधक जसले अप्रवंशित त्यो साधना मार्ग ग्रहण गरेको छ, जुन साधना मार्गमा मनका संस्कारहरूलाई काट्ने अथवा त्यो इन्द्रियका त्यो संस्कारहरूलाई काट्ने साधना विधि नै त्यो अनुपस्थित छ, त्यस्तो साधनामा पसेको मान्छे साधकले कहिले पनि शान्ति पाउँदैन भन्ने सत्यको व्याख्या गर्दै भगवान भन्छ, न अस्ति बुद्धि अयुक्तस्य न च अयुक्तस्य भावना, न अस्ति बुद्धि अयुक्तस्य न च अयुक्तस्य भावना, न च अभाय यत शान्ति अशान्तस्य कुत सुखम। उहाँले भन्छ, हे अर्जुन, यो तिमीले जुन यो कर्म सन्यास भन्ने यो मार्ग ग्रहण गर्न खोजेका छौ, जुन एउटा अप्रवंशी साधना मार्ग ग्रहण गरेका छौ, यो साधना मार्गमा त्यो तिमीले त्यो मनका त्यो संस्कारहरूलाई नाश गर्ने साधना विधि नै नभएको हुँदा के हुन्छ भने तिम्रो मनमा त्यो विषय चिन्तन चलिरहन्छ, तिमीलाई ती मन र इन्द्रियहरू वशमा हुँदैन, वशमा आउँदा पनि आउँदैनन्। यस्तो असंयमित मन वा इन्द्रियहरू यसरी बसमा नभएको पुरुषको त्यो इन्द्रिय त्यो आश्रममा बसेको छ, साधना गरेको छ भनेको छ, मनमा त्यही सांसारिक विचार भोलिरहेको छ, सबै त्यो चित्तलाई त्यही सांसारिक इन्द्रिय चिन्तनले भरेको छ। त्यस्तो मान्छेमा ईश्वरप्रति निश्चयात्मक बुद्धि भनेको साधनामा त बसेको छ, तर उसले त्यो ईश्वरै म पाउन गरेको हो भन्ने पनि निश्चय बुद्धि हुँदैन त्यो साधकमा। त्यो अयुक्त मनुष्यको अन्तःकरणमा ईश्वरप्रति भावना पनि हुँदैन। किन हुँदैन भने सबै त्यो चित्त चाहिँ साधक बसिरहेछ, त्यो अनेकौँ किसिमका त्यो वासनाले भरिएको छ, बाह्य रूपमा सबै त्यो साधना छ, तर आन्तरिकतामा एकदम सांसारिक स्थिति छ। त्यो पर्वतप्रति त्यसको जुन निश्चय भाव हो, जुन पर्वत प्राप्त गर्छु भनेर एकान्त प्रदेशमा गएर बसेको छ, आश्रममा गएर बसेको छ, त्यो आध्यात्मिकतालाई ग्रहण गरेको छ, तर भित्र त्यो भावना नै त्यसको त्यो हुँदैन, ईश्वरबाट छुटिसकेको हुन्छ। यस्तो भावनाहीन मानिस जो चाहिँ जसको मनमा त्यो विषय चिन्तन चलिरहेको छ, जो चाहिँ विषय चिन्तनको चक्रमा फसिरहेको छ, त्यस्तो पर्वतप्रति भावना नै त्यो नभएको अथवा चित्तलाई सम्पूर्ण त्यो सांसारिक विषयको चिन्तनले भरिएको मान्छेलाई त्यो शान्ति कहिले पनि प्राप्त हुँदैन। र त्यस्तो शान्त नभएको मान्छेलाई सुख कसरी प्राप्त हुन्छ? अथवा अप्रमसी साधनालाई मार्गलाई हामीले ग्रहण गर्यौँ भने हामीले सुख शान्ति पनि प्राप्त गर्न सक्दैनौँ। किन सक्दैनौँ भने त्यो अप्रमसी साधनाहरूले, त्यो भ्रामक साधनाहरूले त्यो मनका जराहरू काट्न भगवान कृष्णले गीतामा व्याख्या गर्नुभएका साधनाहरूलाई हामीले ग्रहण गरेनौँ भने त्यो हाम्रो चित्तमा त्यो सांसारिक कुरा उठिरहन्छ। अनि त्यो एउटा नियमले तपाईँलाई त्यो उठाइदिन्छ, अर्कोले त्यो विस्तार गरिदिन्छ, अनि तपाईँ त्यही विचारले भरिरहन्छ। तपाईँ यसरी भरिरहेको बेलामा तपाईँ दुखितै भइरहन्छ, तपाईँ चञ्चलै भइरहन्छ, तपाईँ त्यो के के सोचिरहन्छ। त्यस्तो अवस्थामा तपाईँ साधनाको नाममा त्यो फनेटीमा आएर बसे पनि तपाईँले कुनै त्यो सुख शान्ति पाउन सक्नुहुन्न भनेर योगेश्वर भगवान कृष्णले कसरी यो साधनामा चाहिँ कसरी मान्छेको त्यो आन्तरिक क्षेत्र मात्रै महत्त्वपूर्ण हो, त्यो सत्य साधना विधि मात्रै महत्त्वपूर्ण हो, अरू कुनै त्यो बाह्य आत्मिकता के हो भन्ने कुराको कुनै अर्थ छैन भन्ने कुराको व्याख्या गर्दै जानुहुन्छ। अब यहाँ प्रश्न उठ्छ, त्यो कर्म सन्यासी साधक अथवा त्यो साधक जसले सत्य साधना विधि फेला पारेको छैन। भगवान गीतामा सत्य साधना विधि प्रदान गर्न आउनुभएको छ। यो संसारमा मान्छेहरूले त्यो सत्य मोक्ष साधना विस्मृत गरेको हुनाले, बिर्सिएको हुनाले त्यो संसारमा धर्मको नाश भएको छ अथवा संसारमा त्यो धर्म विद्याको नाश भएको छ। प्रत्येक मान्छेको मनमा अधर्म फैलिएको छ अथवा संस्कार फैलिएको छ। त्यसले गर्दा यो महाभारत युद्ध जस्ता घटनाहरू घटेका छन्, दाजुभाइ नै काटमार गर्न तम्सिएका छन्। अनि त्यो साधकहरू पनि जो साधना मार्गमा फसेका छन्, ती साधुहरू पनि अड्किराखेका छन्, तिनलाई उद्धार गर्न आएको हुनाले जब भगवानले त्यो दिएको जब साधना विधिलाई तपाईँ उतार्न सक्नुहुन्न, त्यसलाई बुझ्नुहुन्न, जब संसारमै चलेका ती अपभ्रंशी साधनालाई ग्रहण गरेर साधनाको नाममा यस्तो साधनामा प्रयास गर्नुहुन्छ, तपाईँ असफल हुनुहुन्छ। र त्यो अयुक्त बुद्धिले चाहिँ त्यो मनमा त्यो विषय वासनाको त्यो उठिरहने अनि त्यसकै चिन्तन चलिरहने हुनाले त्यो साधकले सुख शान्ति पाउँदैन। किन पाउँदैन त भन्दा त्यो सत्यको व्याख्या गर्दै भगवान भन्नुहुन्छ, इन्द्रियाणाम हि चरताम एत मन अनुविधीयते, इन्द्रियाणाम हि चरताम एन मन अनुविधीयते, ततस्य हरति प्रज्ञा वायु नामम यो असि। उहाँले भन्छ कि हे अर्जुन, त्यो साधक जो तिमी जस्तै साधक जो यो अपभ्रंशी साधनालाई मार्ग ग्रहण गरेर त्यो हिमाल पहाडतिर गएर एकान्त प्रदेशमा ध्यान तपस्या गरिरहेको छ, त्यो साधकले त्यो मनमा त्यो जरा काट्ने, त्यो मनका संस्कारलाई नाश गर्ने साधना विधि नपाएको हुनाले एउटा नियमले यसरी उडाइन्छ, यसरी उठाउँछ त्यो गुणलाई, अनि अर्कोले बिस्तारै त्यसलाई विस्तार गर्छ। त्यस्तो अवस्थामा साधक कस्तो हुन्छ भने जसरी पानीमाथि चल्ने डुङ्गालाई हावाले बगाएर लिएर जान्छ, साधकलाई कसरी बगाउँछ भनेर भगवान्ले उदाहरण दिँदै जसरी समुद्रको त्यो माथि बसेको नाउलाई जसलाई त्यसरी त्यो हावाले बिस्तारै त्यो बगाएर त्यो कता लैदिने हो उसकै दिशामा, उसकै त्यो हावाकै दिशामा बगाएर लिएर जान्छ। त्यस्तै त्यो कर्मयोगी साधक जसको त्यो मनमा संस्कारको त्यो जराहरू नकाटेको कारणले गर्दा विषयको त्यो विषयको चिन्तन गरिरहेको छ, त्यस्ता त्यो विषयमा मन डुलिरहेको छ, त्यो आश्रम गरेको छ, अनि घर सम्झेको छ, त्यो इन्द्रिय भोग सम्झेको छ, त्यो विषयमा त्यो मन घुमिरहेको छ। त्यस्तालाई के गर्छ भने जुन इन्द्रियसँग उसको त्यो विषय, त्यो जुन विषयसँग उसको त्यो इन्द्रिय अथवा त्यो मन जोडेको छ, त्यसैले हरण गरेर त्यसलाई भित्रभित्र साधनाको त्यो एकदम विपरीत दिशातिर लिएर गएको हुन्छ। र यो त्यो विषयले त्यो मान्छे त्यो भ्रामक त्यो साधना मार्ग ग्रहण गरेको मान्छेको बुद्धिलाई पनि यसरी हरण गरेर लिएर गएर साधनाबाट च्युत गरिदिन्छ भनेर भगवान्ले भन्नुहुन्छ। यसो हामीले एकदम साधना दृष्टिले बुझ्नुपर्ने के छ भने गीतामा जति पनि साधना व्याख्या गरेका छन्, यहाँ जुन प्रचलनमा रहेका यो धार्मिक विधिहरूको लाई यो गीताले एउटा पात्रता विकासका साधनाहरू, एउटा ब्राह्मण स्तरसम्म प्राप्त गर्ने साधनाहरू भन्छ भनेर मैले तपाईँलाई बारम्बार भनेको छु। अब तर त्यो मान्छेले त जो साधक छ, जो भ्रामक एउटा साधना मार्ग ग्रहण गरेको छ, एउटा अप्रभंशी साधना मार्ग ग्रहण गरेको छ, त्यो त त्यो आन्तरिकतामा सङ्घर्षमा फसिरहन्छ, सुख शान्ति पाउँदै पाउँदैन, त्यो कारण कार्यको चक्रको नियमको कारण भित्रभित्र दुःख पाइरहेको हुन्छ, साधनामा असफल भइरहन्छ। तर फेरि अब विपरीत मान्छे कर्मयोगी साधकको कस्तो हुन्छ? त्यो कर्मयोगी साधक त्यो जो चाहिँ जसले त्यो अप्रभंशी साधना मार्ग समातेको छैन, जसले यो मोक्ष प्राप्तिको लागि कुनै वस्त्र ग्रहण गर्नु पर्दैन, कुनै मार्ग ग्रहण गर्नु पर्दैन, कुनै कसैलाई कुनै गुरु मान्न पर्दैन, यसो भित्र मनमा ऊ यही गीतालाई नै गुरु मान्दै त्यो मनमा उठेका रागद्वेषपूर्ण भावमा समभावी बन्दै निष्काम कर्म गर्दै गयो भने त्यो निर्वाण प्राप्त हुन्छ भनेर जसले बुझेको छ, त्यस्ता साधकको के हुन्छ अब? हेमा तस्मात् यस्य महाबाहो निग्रहीतानि सर्वश, तस्मात् यस्य महाबाहो निग्रहीतानि सर्वश इन्द्रियाणि इन्द्रिय अर्थेभ्य तस्य प्रज्ञा प्रतिष्ठिता। उहाँले भन्छ, हे अर्जुन, जो साधकले त्यो कर्मयोग साधना मार्गद्वारा अथवा गीतामा व्याख्या गरेको भगवानले प्रदान गर्नुभएको सत्य साधना मार्गद्वारा जसले त्यो गृहस्थमा नै बसेर त्यो मनका संस्कारहरूलाई नाश गरिरहेको छ, त्यस कसको सबै त्यो इन्द्रियहरू पनि त्यो निग्रहमा आइसकेका छन्। त्यस्तो के हुन्छ, त्यस्ता इन्द्रियहरूको चाहिँ विषयबाट एकदम बस, त्यस्ता इन्द्रियहरू चाहिँ त्यसका त्यो इन्द्रियहरू चाहिँ विषयहरूबाट बसमा आएका हुन्छन्। त्यस्तो मान्छे चाहिँ इन्द्रियतिर प्रवेश गरेर गऱ्यो भने पनि त्यो आफै खुम्चेर आउँछ। त्यस्तो मान्छेलाई स्थितप्रज्ञ भनिन्छ अथवा मोक्ष कर्मयोग साधनाद्वारा यस्तो स्थिति प्राप्त हुन्छ भनेर भगवान्ले व्याख्या गर्नुहुन्छ। त्यो भगवान्ले भन्नुभयो के भने अप्रभंशी साधना मार्ग, यो संसारमा अप्रभंशी साधना मार्गकै साम्राज्य छ। यहाँ जति साधनाको नाममा जति हल्ला चलेको छ अप्रभंशित नै छ। यहाँ गीता मात्रै सत्य छ र भगवान बुद्धको विपश्यना मात्रै सत्य छ। प्रायः बजारमा भएका प्राय सम्पूर्ण साधना विधिहरू मोक्ष दृष्टिले त्यो तपाईँको मनका संस्कारलाई नाश गर्न नसक्ने प्रकृतिका छन्। तपाईँलाई स्थितप्रज्ञ, स्थिर बुद्धि, मोक्ष त्यो जीवन स्थिति प्रदान गर्न असमर्थ प्रकृतिका छन्। र भगवानद्वारा हामीहरू गीता अध्याय 2 श्लोक 69 आइपुगेका छौँ। यहाँ भगवानद्वारा त्यो कर्मयोग साधनाद्वारा निर्वाण प्राप्त गरेका त्यो मानिसहरूको त्यो आन्तरिक जीवन स्थिति र त्यो भ्रामक कर्म सन्यास साधनालाई ग्रहण गरेर विभिन्न त्यो मार्गमा भड्किरहेका साधकहरूको आन्तरिक स्थितिको व्याख्या गरिरहनु भएको छ। र यो श्लोकमा चाहिँ भगवानले यो सकाम मनुष्य भनेको यो साधनामा पनि प्रवेश नगरेको तर संसारमै त्यो तिनवटा मान्छेहरू भए, एउटा मानिस भयो सकाम कर्म, यो संसार हुन त यो संसार मृत्युमय छ, यो संसार हामी सबै मरेर जान्छौँ, लिएर पनि कसैले पनि जाँदैन। यो कुरा नबुझिकन यो सांसारिक यो इन्द्रिय भोगका सुखका विषयहरू प्राप्त गर्न बिहानदेखि बेलुकासम्म दौडिरहन्छ, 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 मरेर जाने मान्छेलाई सकाम कर्मी मान्छे भनेर भनिन्छ। एउटा सकाम कर्मी भयो, एउटा अप्रमसी साधना। यो सकाम कर्म चाहिँ जीवनको त्यो दृष्टिले, त्यो हाम्रो आन्तरिक शान्तिको त्यो दृष्टिले त्यो घातक छ भन्ने बुझेर त्यो साधना मार्गमा त आएको हुन्छ। त अर्जुन जस्तै भड्किएर त्यो अप्रमसित एउटा साधना मार्ग समात्छ, त्यो दोस्रो मान्छे भयो। त अर्को त्यस्तो मान्छे को भयो भने गीता जस्तै यो कृष्ण भगवानले प्रदर्शित गर्नुभएको त्यो साधना मार्गलाई, सत्य साधना मार्गलाई समात्ने तेस्रो साधकको व्याख्या भयो। र यो श्लोकमा भगवानले त्यो सकाम कर्मी मान्छे र त्यो कर्मयोग साधनाद्वारा निर्वाण प्राप्त गरेको त्यो मोक्ष पुरुषको के पृथकता छ यो दुईटामा भन्ने बारेमा व्याख्या गर्नुभएको छ। सकाम कर्मी मनुष्य र त्यो सांसारिक सकाम कर्मी मनुष्य र गीताबाट त्यो मोक्ष प्राप्त गरेको पुरुषको त्यो पृथकताको, त्यो फरकको डिफरेन्स गर्दै भगवान भन्नुहुन्छ, या निशा सर्वभूतानां तस्यां जागृति संयमी, या निशा सर्वभूतानां तस्यां जागृति संयमी, यस्यां जागृति भूतानि सा निशा पश्यति मे। उहाँले भन्छ कि यो हाम्रो जीवनमा दुःखै छैन, त्यो दुःखै रहित जीवन छ, त्यो हाम्रो जीवनमा एकदम परमपछि छिपेको छ। तर त्यो सांसारिक मान्छे के छ भने हामीहरू ईश्वरका सन्तान हौँ, हाम्रो जीवनमा दुःखै छैन, कर्मयोग साधनाद्वारा दुःखलाई नाश गरेर त्यो परम सुखलाई प्रकट गर्न सकिन्छ यही जीवनमा। यो सबै कुराप्रति अज्ञानी छ, अन्धकारमय छ, उसलाई थाहा पनि छैन, रात जस्तो छ। यो ईश्वर छ, जीवनमा ईश्वरलाई प्रकट गर्न सकिन्छ, जीवनको दुःखलाई सम्पूर्ण रूपमा नाश गर्न सकिन्छ। गीतामा भगवान कृष्णले प्रदान गर्नुभएको साधना विधिद्वारा सबै त्यो नाश गरेर परम मोक्ष पुरुषका लक्षणहरू प्रकट गर्न सकिन्छ। यो सबै उसलाई केही थाहा छैन, अन्धकारमय छ। उहाँले के भन्छ भने सम्पूर्ण मानिसहरू, ती सकामी मानिसहरू जसको लागि यो परमात्मा, हामीभित्रै छिपेको परमात्मा, हामीभित्रै छिपेको त्यो जीवनको त्यो मौलिक पक्ष जुन रात्रि समान छ भनेको थाहा नै छैन। उसले संसार भनेको यो छोटो समयको लागि आउने हो, भोग गर्ने हो, कमाउने हो, थुपार्ने हो, अनि त्यो जाने बेलामा चाहिँ छोडेर जाने हो। यस छोडेर जाने त उसले बुझेको हुँदैन। अनि यसरी सकाम उद्देश्यमा दौडिरहेका मान्छेहरू त्योलाई चाहिँ यो जब यो परमात्मा यो पक्ष, जीवनको यो परम पक्ष जुन रात्रि समान छ भने त्यो नित्य ज्ञान स्वरूप परमात्माको प्राप्तिमा संयमी योगी जाग्छ। त्यो भने उहाँले के भन्छ भने त्यो जसले चाहिँ कर्मयोग साधनाद्वारा त्यो आफ्नै त्यो ईश्वरीय स्वरूप प्राप्त गरिसकेको छ, त्यसले चाहिँ त्यो आफूले सधैँ त्यो परमात्माको सबै त्यो मान्छेमा त्यो मोहभावहरू, त्यो सांसारिकता सबै नष्ट भएको हुनाले, त्यो संसारको सबै डाइमेन्सनहरू कोल्याप्स भएको हुनाले, त्यो शुद्ध चेतन स्थितिमा रहने भएको हुनाले त्यसले प्रतिक्षण त्यो परमात्माको बोधमा बोध गरिरहेको हुन्छ अथवा परमात्मामा जागिरहेको हुन्छ, परमात्मामय भइरहन्छ भनेर तपाईँले बुझ्नुभयो भने हुन्छ। र त्यो सांसारिक मान्छे जो चाहिँ नाशवान सांसारिक सुख भनेको क्षणिक सांसारिक सुख, चियाबाट आउने सुख, कफीबाट आउने सुख, इन्द्रिय भोगबाट आउने सुख, जुन क्षणभङ्गुर सुखहरू जसले अन्त गएर तपाईँलाई धोका नै दिन्छन्, जसले अन्तत गएर हाम्रो मनमा संस्कार नै विकास गर्छन्, जसले अन्तत गएर हामीमा त्यो विशेष सम्बन्ध राखेर हामीलाई त्यो नाश गर्दै लिएर जान्छन्, त्यस्तोमा रमिराखेको हुन्छ। त्यस्तै त्यो सांसारिक विषयहरू, इन्द्रिय पञ्चेन्द्रियका भोग विषयहरू, मनका भोग विषयहरू भएको त्यो क्षणिक सुखमा परेर के हुन्छ भने त्यही सुखको पासोमा फसिराखेको हुन्छ। यस्तामा जुन नाशवान सांसारिक सुखमा त्यो सांसारिक मान्छेहरू जागिरहेका हुन्छन्, त्यसलाई प्राप्ति गर्न बिहानदेखि बेलुकासम्म दौडिरहेका हुन्छन्, प्रयास गरिरहेका हुन्छन्, उमेर गइसक्यो, कपाल फुलिसक्यो, थाकिसक्यो, छोड्दैनन्। त्यस्तोमा के हुन्छ भने परमात्मा जान्ने मुनि चाहिँ यस्ता सबैबाट एकदम असङ्ग रहेर त्यो मुनिको लागि त्यो सबै यो सांसारिक सुखहरू रात समान भनेको त्यो थाहा नै नपाएको जस्तो, एकदम वास्तै नगरेको जस्तो रात्रि समान हुन्छ भनेर यसरी मोक्ष पुरुष र सांसारिक सकाम मान्छेहरूको बिचको पृथकतालाई, त्यसको फरकलाई भगवान कृष्णले गीताको अध्याय 2 श्लोक 69 मा व्याख्या गर्नुभएको छ। त्यसपछि भगवानलेबाट यो अर्जुनले एउटा प्रश्न सोधेका छन्, हे भगवान, यो कर्मयोग साधनाद्वारा निर्वाण प्राप्त गरेका ती मानिसहरूको त्यो मनको कस्तो हुन्छ? ती स्थिर बुद्धि प्राप्त गरेका मान्छेहरू, ती स्थितप्रज्ञ मान्छेहरू, ती परमात्मालाई प्राप्त गरेका मान्छेहरू, त्यो ब्रह्मलाई प्राप्त गरेका मान्छेहरू कस्तो गुणहरू प्रकट हुन्छ, कस्तो जीवन तिनीहरूको हुन्छ, के के लक्षण प्रकट हुन्छ भन्ने प्रश्न सोधेका छन्। भगवानले त्यसकै निरन्तर रूपमा व्याख्या गरिरहनु भएको छ। यहाँ के छ भने अहिले हामीहरूको मन कस्तो छ भने हाम्रो मनको अवस्था, हामीहरूको मनमा त्यो इन्द्रिय विषयहरू, त्यो धेरै संस्कारहरू सङ्ग्रह भएका छन्। अनि त्यो सृष्टिको शाश्वत नियमले हाम्रो यो मनको महासागरमा जब एउटा सानो बिउ उठाउँछ, त्यो बिउ चाहिँ के हुन्छ भने विस्तारित भएर त्यहाँ आँधी बेरी हलचल बिहानदेखि बेलुकीसम्म हामीहरू दुःख सुख यस्तो त्यो उसमा द्वन्द्वमा फसिरहन्छौँ। तपाईँले गहिरो आफ्नो जीवनलाई हेर्नुहोस् त, पहिले एउटा सबै कुरा छ तपाईँसँग, सबै प्राप्ति छ, सांसारिक प्राप्तिहरू सबै छ, तपाईँ धनी हुनुहुन्छ, सफल हुनुहुन्छ, तर जीवन कस्तो छ भने एउटा त्यो मनको महासागरमा एउटा सानो विचार त्यो गुण प्रकटीकरणले त्यो सृष्टिको शाश्वत नियमले उठाइदिन्छ अनि अर्कोले विस्तार गरिदिन्छ। एकछिन एउटा विचार उठेको छ, एउटा तरङ्ग उठेको छ, फेरि अर्को क्षणपछि अर्को विचार उठेको छ, अलिक ठुलै तरङ्ग उठेको छ, फेरि अर्को तरङ्ग उठेको छ, आधी बेरी नै ल्याएको छ त्यसले। भनेपछि मान्छे चाहिँ सम्पूर्ण दिनभरमा त्यो मनको महासागरमा त्यो हलचल हलचल दुःख सुख यसरी बाँचेको हुन्छ। यसरी दिन जान्छ, हप्ता जान्छ, महिना जान्छ, वर्ष जान्छ, जीवन जान्छ, त्यो मनमा हलचल हलचल। तर ती साधकहरू, ती कर्मयोगी साधकहरू जसले त्यो संस्कारहरू, त्यो मनका संस्कारहरू काटेर त्यो मनलाई शान्त महासागर बनाए, जसमा त्यो मोक्षपुरुषको लक्षण प्रकट भएको छ, कस्तो हुन्छ त्यो मान्छेको मन भन्ने सत्यको व्याख्या गर्दै भगवान कृष्ण भन्नुहुन्छ, आपूर्णम माणम अचल प्रतिष्ठम समुद्रम आप प्रविशन्ति यद्दत तद्दत कामा एम प्रविशन्ति सर्वे सशान्तिम आप्नोति कामकामी। उहाँले भन्छ कि हे अर्जुन, जसरी त्यो सम्पूर्णतिरबाट परिपूर्ण एकदम भरिएको अचल समुद्र शान्त त्यो महासागरमा त्यो नदीका जलहरू गडगडाएर आएका, त्यो अनेक धारा बोकेर आएका शक्तिशाली नदीहरू त्यो भित्र पस्दाखेरि पनि जसरी समुद्रको त्यो आनन्दित त्यो शान्तिलाई कुनै पनि किसिमका हलचल गर्नै सक्दैन, त्यो शान्त मन नदीको त्यो आन्तरिकताको त्यो भित्र गइरहेको त्यो शान्तिलाई कुनै खलबल नै हुँदैन। त्यस्तै त्यो संस्कारद्वारा, त्यो कर्म साधनाद्वारा मनका सबै संस्कारलाई नाश गरेर शान्त त्यो मनको महासागरलाई निर्माण गरेका, स्वयंको अस्तित्वमा आनन्दसँग डुबिरहेका, चारैतिर विस्तार भएका त्यस्ता मान्छेहरूमा, त्यस्ता मोक्ष पुरुषहरूमा त्यो सम्पूर्ण भोगका विचारहरू, पहिलो कुरो त ती मान्छेहरूमा भोगका विचारै हुँदैन, त्यो प्रकटै हुँदैन। अहिले जस्तो हामी जस्तो क्षण क्षणमा प्रकट भएर एउटा विचार उठेको छ, एक मिनट हल्लाएको छ, फेरि अर्को विचार उठेको छ, 2 मिनट हल्लाएको छ, अर्को विचार उठेको छ, 1 घन्टा दुःख दिएको छ, एउटा विचार उठेको छ, 1 वर्षमा दुःख दिएको छ एउटा विषयले, यस्तो स्थितिमा हुँदै हुँदैन। कदम कदाचित तिनीहरूको इन्द्रियले गरेर त्यो विषयलाई यसो छोइहाल्यो भने पनि त्यो भगवान् बुद्ध जस्तै गरेर खिचेर आउँछ। त्यस्ता पुरुषहरूलाई ती विकारहरूले त्यो तपाईँले ल्याएरै राखिदियो भने पनि त्यस्ता, जस्तै भगवान् बुद्धलाई मैले सम्मानको कुरा तपाईँलाई गरेको थिएँ। भगवान् बुद्ध एकदम सम्मानित मान्छे हुनुहुन्थ्यो। उहाँलाई सम्मान पाएपछि धेरै मान्छेहरू रथहरू लिएर यो गाडा एकदम बाजा बाजा गर्दै सम्मान गर्न आउँथे, तर उहाँलाई त्यो सम्मानले छुँदा पनि छुन्थेन, लिँदा पनि लिन्थेन, अनि उहाँले त्यसलाई अस्वीकार पनि गर्थ्यो, टाढै राखिदिनुहुन्थ्यो। त्यस्ता मान्छेहरूमा यस्ता इन्द्रिय विषयबाट त्यो विचारहरू कतै ठोकिएर आइहाल्यो भने पनि तिनको त्यो मनको त्यो शान्त महासागर, यही पृथ्वीमा हामी जस्तै मान्छे हुन्, संस्कार नाश गरेको कारणले गर्दा त्यो प्रकट हुन्छ शान्त महासागरमा। यस्ता संसारका विचारहरू, यी इन्द्रियका यी भोग इच्छाहरू, यी मनका अनेक यसका प्राप्तिका इच्छाहरू, यी सबैले कुनै पनि किसिमको हलचल मचाउनै सक्दैन। ती मान्छे शान्त महासागर जस्तै गरेर यो संसारमा बाँच्छन् अर्जुन भनेर भगवान्ले मोक्ष पुरुषको लक्षण, स्थित प्रज्ञ पुरुषको लक्षण, परमात्मामा स्थित बुद्धि प्राप्त गरेको लक्षणमा व्याख्या गर्दै भन्नुहुन्छ। त्यसपछि आएर भगवान्द्वारा यो अर्जुनको प्रश्नको उत्तरमा यो मोक्ष पुरुषको निरन्तर व्याख्या गरिरहनु भएको छ। अहिले यो संसारमा कस्तो छ भने हामीहरूको अवस्था, हामीहरूको मनमा त धेरै कामनाहरू छ, हामीहरूको मनमा चाहिँ अनेकौँ विषयसँग ममता छ। उसलाई एउटा मान्छे मन परे उता यता ममता, एउटा विषयप्रति हाम्रो आस्था छ, एउटा विषयप्रति श्रद्धा छ, हामीहरू यता ममतामय छौँ, यता जोडिएका छौँ। जसरी अर्जुन चाहिँ एकदमैमा त्यो स्वजनको त्यो ममताले, त्यो मायाले रोइरहेका छन्, हामी पनि यस्तै धेरै स्वजनहरू, छोराछोरीहरूको अनेकौँ मायाबाट त्यो टाँसिएका छौँ। अनि फेरि अहङ्कार छौँ, मैले के के नै अहङ्कारपूर्ण पनि छौँ, के के नै मैले गरेँ जीवनमा, के के नै पाएँ, कति नै कमाएँ, ठुलै पद पाएँ, एकदम अहङ्कारले पनि हामीहरू भरिरहेका छौँ। अनि स्पृहा रहित, स्पृहापूर्ण छौँ भनेको संसारमा हाम्रा अनेकौँ लाखौँ अभिलाषा छ। यहाँबाट एक पाइला जाने बित्तिकै हामीमा त्यो अनेकौँ त्यो सांसारिक अभिलाषासँग पनि हामी यो मृत्युमय जीवनमा एक दिन सबै छोडेर जानुपर्ने जीवनमा यो क्षणिक सुखका त्यो अनेकौँ त्यो आशा अभिलाषाहरू पनि मनमा बोकेर हामी हिँडिरहेका छौँ। तर निर्वाण प्राप्त गरेको पुरुष, स्थित प्रज्ञ स्थिति प्राप्त गरेको पुरुष, कर्मयोग साधनाद्वारा मनका संस्कारलाई नाश गरेको पुरुष चाहिँ कस्तो हुन्छ भन्ने त्यसको विपरीत स्थितिको व्याख्या गर्दै भगवान भन्नुहुन्छ, विहाय कामान य सर्वान पुमान चरति निष्प्रह, विहाय कामान य सर्वान पुमान चरति निष्पृह निर्मम निरङ्कार स शान्तिम अगच्छति। उहाँले भन्छ अर्जुन, त्यो सम्पूर्ण त्यो मनका सम्पूर्ण कामनाहरूलाई सबै त्यो त्याग दिएको, त्यो त्याग छुटेको त्यो मान्छेको सम्पूर्ण संसारिक कामनाहरूलाई त्याग दिन्छ उसले। उसमा केही कामना हुँदैन, उसको मनमा केही प्राप्त गर्ने छैन। किन छैन भने परमात्मै उसले प्राप्त गर्यो, अथवा आफ्नो स्वरूपलाई प्राप्त गर्यो, आफ्नो मौलिक स्वरूपलाई प्राप्त गर्यो, त्यो परम त्यो अमृतलाई प्राप्त गर्यो, त्यो परम जुहारातलाई प्राप्त गर्यो, जीवनमा प्राप्त गर्यो यस्तो वस्तु प्राप्त गर्यो जसले तपाईँलाई अक्षुण्ण रूपमा शान्ति, आनन्द, एकदम आनन्दित आत्मतृप्तता दिइरहेको छ। उसलाई त्यो सबै त्यो मूल रस, त्यो परम रस पाएको हुनाले यो सांसारिक क्षणिक 1 मिनटको सुख, 2 मिनटको सुख, 20 मिनटको सुख, यो सबै इन्द्रियबाट आउने क्षणिक क्षणभङ्गुर सुखहरूलाई त्यो सबै ममता रहित भनेको संसारमा उसलाई केही पाउनु नै छैन। अब कसैबाट संसारबाट नि एकदम आश्रय रहित भएर त्यो मान्छे सम्पूर्ण कामना, मनका कामना त्यो त्यागिएको त्यो योगी त्यो एकदम आनन्दित छ, पूर्ण त्यो मूलगुण प्रकट भएको छ, हामी जस्तो दुखी छैन। त्यो चाहिँ ममता रहित भएर कसैसँग पनि सम्बन्ध नराखिकन, कसैसँग सम्बन्ध छैन। भगवान कृष्ण जस्तै भगवान कृष्ण त्यो पाण्डवको पक्षमा हुनुहुन्छ, तर आन्तरिकता उहाँ पाण्डवको पक्षमा पनि हुन्न। अहङ्कार रहित, कुनै पनि अहङ्कार छैन। गीताको त्यो महाभारत 1-2 भगवान कृष्ण त्यो गाडा चलाएर हिँडिरहनु भएको छ, उहाँलाई कुनै अहङ्कार पनि छैन। त्यो पूर्ण त्यो स्वतन्त्र शाश्वत प्रदेशमा आनन्दित हुनुहुन्छ। र स्पृशा रहित भनेको कुनै पनि अभिलाषा पनि मन नभइकन यसरी संसारमा विचरण गरिरहन्छ अर्जुन। त्यो मान्छे त अर्कै हुन्छ, त्यो हामी जस्तो हुँदैन, तिमी जस्तो हुँदैन, अथवा म जस्तो हुन्छ। भगवान कृष्णले म जस्तो हुन्छ, यो म गाडा चलाइरहेको छु, मेरो यो अभिलाषा पनि छैन, इच्छा पनि छैन, मलाई पूर्ण शान्ति प्राप्त छ, यस्तो हुन्छ यदि बुझ्ने भने। यसरी भगवान्ले मोक्ष पुरुषका लक्षण यसरी व्याख्या गर्दै जानुभएको छ। अनि के हुन्छ, अब हामी अन्तिममा आइपुगेका छौँ। भगवान्ले अर्जुनको प्रश्नको उत्तरमा त्यो कर्मयोग साधनाद्वारा त्यो मनका संस्कारहरूलाई नाश गरेर त्यो हाम्रो मौलिक स्वरूपलाई प्रकट गरेपछि हामीमा कस्ता कस्ता प्रकटहरू, ईश्वरका प्रकटहरू के के प्रकट हुन्छ, हाम्रो जीवनमा कस्ता कस्ता कुरा छिपेको छ, कस्तो कस्तो अमूल्य कुरा छिपेको छ र यसलाई त्यो अप्रमोक्षित साधनाको मार्गबाट गयो भने त प्राप्त गर्न सकिँदैन। तर त्यो सत्य गीताको कर्मयोग साधनालाई हामीले समात्दै गयौँ भने हामीमा कस्ता कस्ता गुणहरू प्रकट हुन्छ भन्ने निरन्तर रूपमा व्याख्या गर्नुभएको छ। अन्तमा अहिलेसम्म भगवानले यो यस्तो प्राप्त गरेको साधक एकदम आत्मतृप्त हुन्छ, आफ्नै अस्तित्वमा तृप्त हुन्छ, उसलाई केही पनि चाहिँदैन। यस्तो साधकको मनमा राग भय द्वेषहरू केही हुँदै हुँदैन। ऊ वितरागी, वितद्वेषी, वितमोही हुन्छ। उसको त्यो निश्चल शान्त संसारमा त्यो आनन्द, त्यो एकदम निरतता चलिरहेको हुन्छ। उसका इन्द्रियहरू पनि पूर्ण रूपमा निग्रह हुन्छन्। जब उसका इन्द्रियहरू विषयको छेउमा जान्छन्, ती चाहिँ कछुवाले त्यो कुनै भएला देख्दा खिचे जस्तै उसका अटोमेटिकली यसरी खिचेर आउँछन्। अनि यस्तो मान्छे एकदम संसारमा ममतारहित भएर हिँडिरहेको हुन्छ, नितान्त असांसारिक हुन्छ। यस्तो प्रकट गर्न सकिन्छ। र उहाँले के भन्छ, एसा ब्राह्ममयी स्थिति पार्थ न एनाम प्राप्य विमुह्यति स्थित्वा अस्याम अन्तकाले अपि ब्राह्मण निर्वाणम ऋच्छति। उहाँले भन्छ, अर्जुन, यो नै मैले अहिलेसम्म तिमीलाई जे जे व्याख्या गरेँ, स्थिर बुद्धि पुरुषका लक्षणहरू, हामीले यो सांसारिक पक्षलाई त्यो नाश गर्न सकेको खण्डमा त्यो हामीमा नै प्रकट हुने लक्षणहरू मैले तिमीलाई व्याख्या गरेँ। यो सबै ब्रह्म प्राप्त गरेको पुरुषको लक्षण अथवा त्यसका मनका त्यो जीवनको स्थिति यही नै हो। यो तिमी ब्रह्म प्राप्त पुरुषको स्थिति यही नै हो। यो स्थितिलाई जब तिमीले प्राप्त गर्छौ, जब तिमी यसरी स्थितप्रज्ञ स्थिति प्राप्त गर्छौ कर्मयोग साधनाद्वारा, तिमी यो संसारमा कहिले कसैबाट मोहित हुँदैनौ। अहिले त तिमी स्वजनहरू भनेर मोहित भएर रोएर हिँडिरहेका छौ। तिम्रो यो सबै स्वजनहरूको पनि सबै, किनभने तिमीले त्यो कर्मयोग साधनाद्वारा आफ्नै त्यो अविनाशी स्वरूप पाएपछि यो मेरा यी स्वजनहरू पनि ती सबै ती अविनाशी तत्त्वहरू छन् भन्ने तिमीले थाहा पाउँछौ। तिमीले सबै तिम्रो मोह पनि नष्ट हुन्छ। र अन्तकाल भनेको मृत्युको क्षणमा पनि यही ब्राह्मी स्थिति भनेको यस्तै परमात्मा एकै भाव स्थितिमा रहेर त्यो चाहिँ ब्रह्मा निर्वाणलाई प्राप्त गर्छ। मर्छ त्यो मान्छे पनि, तर ब्रह्मा निर्वाण भनेको त्यो निर्वाण, अन्तिम निर्वाणलाई प्राप्त गरेर सबै मेरै त्यो धाममा आइपुग्छ। अनि निर्वाण भनेको मरेपछि फेरि फिर्ता नहुने स्थिति, त्यो मोक्ष वर्तमान जीवनको स्थिति, ब्रह्मा निर्वाण मृत्यु पश्चातको स्थिति। उहाँले भन्छ अन्तकाल भनेको त्यो मृत्युकालमा पनि यस्तो स्थित बुद्ध पुरुष, यस्तो स्थितप्रज्ञ पुरुष, यस्तो ब्रह्म प्राप्त पुरुष यो अन्तिममा गएर मेरै धाममा एकदम ब्रह्म निर्वाणलाई प्राप्त गर्छ। फेरि फर्केर त्यो हामी जस्तै गरेर स्वर्ग नर्क पृथ्वीको चक्करमा यो घुमिरहँदैन, यो मलाई नै प्राप्त गर्छ, मेरै प्रभावमा आइपुग्छ, ब्रह्माण्ड निर्वाणलाई प्राप्त गर्छ भनेर भगवानले मोक्ष पुरुषका लक्षणहरूलाई व्याख्या गर्नुभयो। धन्यवाद। ल, यसरी हामीले कर्मयोग साधना विधिलाई व्याख्या गऱ्यौँ। यहाँ साधना दृष्टिले हामीले बुझ्न पर्ने के छ भने हाम्रो जीवनमा के छिपेको छ। हामीले जुन यो अहिले हामी गीतामा किन पढ्न आएका छौँ? मानिसको जीवनमा दुःख छ, प्रतिक्षण दुःख छ, दुःखी छ मान्छे, किन दुःख छ? भगवानले व्याख्या गर्नुभएको छ। यहाँ राजा धृतराष्ट्र पनि दुःखी छन्। तपाईँका दुःखलाई पैसा कमाएर समाधान हुँदैन। कति मान्छेहरूले हामीले पैसा कमाए पनि हाम्रो समाज समाधान हुन्छ, धेरै पैसा भने झन् समाधान हुन्छ भनेको छ। गीताको तपाईँले पद पाएर समाधान हुन्छ, म यो अध्यक्ष भएर समाधान हुन्छ, यो पद पाएर भन्ने समाधान हुन्छ, सांसारिक प्राप्तिले सुख शान्ति हुन्छ भनेर दौडिरहेका छन्। गीताको पहिलो अध्यायको पहिलो श्लोकमै संसारमा सबैभन्दा धनी अथवा वैभवशाली, संसारमा सबैभन्दा धनी वैभवशाली राजा धृतराष्ट्र पनि रोइरहेका छन्। जीवनमा प्राप्त गरेपछि सबभन्दा उच्च पद प्राप्त गरेका राजा ती पनि रोइरहेका छन्। त्यही युवराज भनेको एउटा उच्च पद प्राप्त गरेको, सांसारिक सफलता प्राप्त गरेको दुर्योधन पनि रोइरहेको छ। त्यहाँ विश्वमै प्रसिद्ध चर्चित भएका मान्छेहरू पनि, त्यो अर्जुन पनि रोइरहेको छ। हाम्रो जीवनको दुःखको पछाडि हाम्रो मनमा सङ्ग्रह भएका संस्कारहरू छन् र हाम्रो त्यो संस्कार र हामीभित्रै छिपेका परमात्माका शाश्वत नियमहरूले हामीमा एउटा चक्र चलाइरहेको छ। जबसम्म हामी यो चक्रलाई हामी तोड्न सक्दैनौँ, हामीले संसारमा कुनै पनि सांसारिक प्राप्ति गरे पनि हामीले यो जीवनको दुःखबाट कहिले पनि बाहिर आउन सक्दैनौँ। स्पष्ट होस्, हामीले जुन भ्रामक छ नि, हामी अमेरिका गएर सुखी हुन्छौँ, फेरि अमेरिका र नेपाल गएर सुखी हुन्छौँ, फेरि नेपाल गएर हिमालमा गएर सुखी हुन्छौँ, यस्ता भ्रामक विचारहरूले तपाईँलाई कहिल्यै सुख शान्ति दिँदैन। त्यस्तै साधना मार्गमा पनि हामीले धेरै मान्छेहरू पहिले त सांसारिक विचारमै हल्लिएर संसारमै घुमेर सांसारिक प्राप्ति गरेर हामीहरूलाई खुसी हुन्छ भनेर लागेका छन्। त्यो सम्भव छैन।
त्यो सांसारिक प्राप्तिबाट सुख हुँदैन भन्ने ठानेर अध्यात्ममा आएका मान्छेहरू पनि यो संसारमा यो अप्रमसी साधनाहरूकै त्यो प्रचण्ड साम्राज्य रहेको हुनाले तिनीहरूले पनि त्यो अप्रमसी साधना मार्गहरूलाई पनि तपाईँले ग्रहण गर्नु भने फेरि तपाईँले त्यो मनका संस्कारलाई नाशै गर्न सक्नुहुन्न। त्यो मनका संस्कारलाई नाशै गर्न नसकेपछि तपाईँले केही न केही अलिअलि आध्यात्मिक विकास त पाउनुहुन्छ होला। अब साधनामै लागेपछि पाउँदै पाउँदै भन्नै मिल्दैन, किन अरू साधनाका अरू बीच त हाल्नुभएको छ। तर त्यो मुख्य त्यो कर्मयोग साधनाले प्रदान गर्ने बाह्य रूपमा पनि एकदम निष्काम भावी, केही चाहिएन संसारबाट, एकदम सन्यासी, आन्तरिक रूपमा पनि के उठ्यो भने सम्भावी, जे उठेको छ तपाईँले एकदम पगालिदिनु भयो, जे उठेको त्यसलाई तपाईँलाई प्रभावित पार्न दिनु भएन, मेटाइदिनु भयो, जे उठेको छ मेटाइदिनु भयो, जे उठाइदिनु भयो मेटाइदिनु भएको छ। अनि के भएछ, तपाईँको त्यो भित्रकै त्यो मन सम बन्दै गएको छ। अर्जुन समत्व नै योग हो, कर्मयोगले तपाईँलाई समत्वमै लिएर जान्छ र यसरी तपाईँलाई ईश्वर बनाएर छोडिदिन्छ। यसरी मान्छेले कल्पना पनि गर्न नसकेको, कुनै स्ट्यान्ड, मैले तपाईँलाई बारम्बार भन्छु, स्ट्यान्फोर्ड हार्वर्डका कुनै प्रोफेसरले सोच्न पनि नसकेको कसरी हाम्रै मनका जराहरूलाई कर्मयोग साधनाद्वारा घरमै बसेर त्यो तिनटै साधना सम्मलाई जीवनमा उतार्दै, अझ मूलत कर्मयोग साधनालाई अहिले कर्म गर्दै जानुहोस्, त्यो बाहिर फल नाफा घाटा के हुन्छ नसोचिकन कर्म मात्रै गर्दै जानुहोस्, सम्भावित भन्दै जानु भने अन्तत त्यो सृष्टिका शाश्वत नियमहरूले कसरी तपाईँलाई ईश्वरीय बनाइन्छन् र कसरी तपाईँलाई यो अलौकिक गुणहरू प्रकट गर्छन् भनेर भगवान कृष्णले अर्जुनलाई अध्याय 2 मा व्याख्या गर्नुभयो। धन्यवाद। र तपाईँहरू केही प्रश्नहरू छ भने लिउँ, कति समय बाँकी छ? 8 मिनट। ल, केही प्रश्नहरू मैले अलिकति आज अलिकति छिटो गरेको कारण चाहिँ मलाई अध्याय 2 सक्नु पनि थियो होइन। अब हामीहरू अध्याय 3 मा प्रवेश गर्छौँ। अध्याय 3 मा पनि यही प्रश्न आउँछ। अर्जुन कस्तो हुन्छ भने जब तपाईँ क्षेत्रीय साधक हुनुहुन्छ, त्यो क्षेत्रीय साधक भनेको कस्तो हो भने त्यो क्षेत्रीय साधकमा चाहिँ धेरै वर्षले साधना गरेको छैन कि। भगवान बुद्धहरू कस्तो भने ब्राह्मण साधक हुन्छ। ब्राह्मण साधक भनेको कस्तो भने धेरै जन्मदेखि ऊ साधना गर्दै आइरहेको छ, उसले त्यो पात्रता विकासका साधनाहरू पनि उसले जीवनमा उतारेको छ, ध्यान साधना पनि उतारेको छ, तर मूल साधना विधि पत्ता लगाउन सकेको छैन र ऊ चाहिँ संसारका त्यो अनेकौँ यो अप्रमसी साधना विधिहरूमा फसिरहेको छ। धेरै वर्ष साधना गरेको साधकलाई के हुन्छ, त्यसलाई के थाहा हुन्छ भने संसार तब जब तपाईँले धेरै वर्ष साधना गर्नुहुन्छ, 5 वर्ष गर्नुहुन्छ, 10 वर्ष गर्नुहुन्छ, 15 वर्ष गर्नुहुन्छ, 20 वर्ष गर्नुहुन्छ, तपाईँ 70 वर्षको बन्छ, 80 वर्षको बन्छ, निर्वाण प्राप्त गर्न सक्नु, सबै पात्रता पलाइसक्यो, निर्वाण नभएपछि तपाईँलाई के बिलिभ हुन्छ भने संसारमा मोक्षको नाममा जति पनि यो प्रचलनमा छन् यी सिद्धान्तहरू, यी दर्शनहरू, यो साधना विधिहरू, यी सबै भ्रामकै हुन् भन्ने तपाईँलाई स्पष्ट हुन्छ। अर्जुन क्षेत्रीय स्तरका साधक हुन्। त्यो ब्राह्मण त्यति ठक्कर खाएका छैनन् साधनामा, त्यसलाई क्षेत्रीय स्तर भन्छ। क्षेत्रीय स्तरमा के हुन्छ, हामी जस्तै हो, त्यो परमात्माप्रति आकर्षण हुन्छ तर संसार छुटेको हुँदैन। त्यो संसारका ती शास्त्रहरूको विचारहरूले हामीले छोडेको हुँदैन। हामी त्यो संसारका ती विभिन्न गुरुहरूले भनेका विचारलाई ग्रहण गरिरहेका हुन्छौँ। अनि त्यो साधक चाहिँ बारम्बार त्यो अल्मलिरहन्छ, अल्मलिरहन्छ। अनि यसरी भगवान्ले यो कर्म सन्यास साधनाको विरोध विपक्षमा मत राख्दै जानुभएको छ। तर अर्जुनले फेरि अध्याय 3 मा के सोच्छन् भने भगवान तपाईँले यत्रो सन्यास मार्गबाट पनि निर्वाण प्राप्त छ, कर्मयोगबाट निर्वाण प्राप्त छ भने मलाई यो युद्धमा किन लगाउनुहुन्छ भन्नेबाट अध्याय सुरु भएको छ। अध्याय 3 सुरु भएको छ। अध्याय 3 पश्चात पनि फेरि हामीहरू त्यो अप्रमसी सन्यास साधनाहरूले यस्ता अप्रमसी साधनाहरू ग्रहण गरेको खण्डमा त्यो साधनामा कसरी साधक च्युत हुन्छ भन्ने बारेमा भगवान कृष्ण अरू बुँदाहरू पनि राख्नुभएको छ। अहिलेसम्म भगवानले के भन्नुभयो, त्यो अप्रमसी साधना मार्ग ग्रहण गरेको साधकको मनको जरा काटेको हुँदैन, जरा नकाटेको कारणले गर्दा त्यो गुण प्रकट हुन्छ। त्यो गुण प्रकट भएपछि त्यो सृष्टिकै शाश्वत नियमहरू कारण कार्य कारणको नियमले चक्र चलाउँदै लिएर गएर साधकलाई त्यो साधना कालमा पनि दुःख दिइरहन्छ, त्यो सुख शान्ति पनि त्यसले कहिले त्यो साधनामा पनि सुख शान्ति पाउँदै पाउँदैन, अनि अन्तमा गएर साधना असफल हुन्छ भनेर पहिलो मत राख्नुभएको छ। फेरि अब दोस्रो अध्यायबाट त्यो अर्जुनको जुन साधना मार्गप्रति उनी आकर्षित छन् त्यसको विपक्षमा अरू महत्त्व पनि राख्नुभएको छ। हामी त्यो अर्को हप्ता पढ्छौँ। ल, तपाईँहरू केही प्रश्नहरू छ भने